कृषि विकास बैंक लिमिटेडको तयारी गरिरहनुभएका साथीहरूको लागि फेरि पनि स्वागत गर्न चाहन्छु। पूरानो प्रश्नोत्तर 2071 साल चैत 7 गतेको प्रश्नहरू लिएर मैले योभन्दा अगाडि पनि एउटा भिडियो अपलोड गरिसकेको थिएँ साथीहरू। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यहाँहरूले त्यो भिडियो च्यानलमा गएर हेरेर कमेन्ट गर्न पनि सक्नुहुनेछ, नभए मैले यो भिडियोको तल डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु, त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसमा मैले चारवटा प्रश्नको उत्तर समावेश गरेको थियो र बाँकी प्रश्नको उत्तर चाहिँ आजको भिडियोमा समावेश गर्दैछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि यहाँहरूले हाम्रो च्यानल लर्नरलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथीहरूमाझमा सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। 71 साल चैत 7 गते सोधेको पाँचौँ प्रश्न थियो, बैंक जमानत भन्नाले के बुझिन्छ, यसमा संलग्न हुने पक्षहरूका बारेमा लेख्नुहोस् भनेर सोधेको थियो, जसको उत्तर चाहिँ यस्तो रहेको छ। कुनै दुई पक्षहरूबीच कारोबार हुँदा अविश्वासको सम्भावना रहेको हुन्छ। कुनै एक पक्षले सम्झौताको परिपालना नगर्दा अर्को पक्षलाई जोखिम सृजना हुन सक्दछ। त्यस्तो जोखिमलाई न्यूनीकरण गर्न बैंक जमानत कारोबारको प्रचलनले व्यापकता पाउने गरेको छ। बैंक जमानत बैंक तथा वित्तीय संस्थाद्वारा जारी गरेको एक प्रकारको प्रतिबद्धता पत्र हो, जसमा बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको तर्फबाट विश्वसनीयता भङ्ग गरेमा बैंक जमानत स्वीकारकर्तालाई माग गरेको बखत निश्चित रकम भुक्तानी गरी प्रतिबद्धता जनाएको हुन्छ। अर्थात् ग्राहकले पूरा गर्नुपर्ने प्रतिबद्धता पूरा नगरेमा बैंक जिम्मेवार हुने गरी ग्राहकको तर्फबाट भुक्तानी गर्न मन्जुर गरेको प्रतिबद्धतालाई नै बैंक जमानत भनिन्छ। यस्तो दाबी नपरुन्जेलसम्म बैंक कोष बाहिर नजाने हुँदा बैंकलाई जोखिम नदेखिए तापनि यस्तो जोखिमको सम्भावना भने रहिरहने भएकोले यसलाई सम्भावित जोखिम मानिन्छ र वासत बाहिरको कारोबारमा यस्तो कारोबारको अभिलेखीकरण गर्ने गरिन्छ। यो त थियो बैंक जमानतको परिभाषा। अब बैंक जमानतमा संलग्न हुने पक्षहरू के के हुन् भनेर सोधेको थियो, जसलाई चाहिँ हामीले यसरी देखाउन सक्छौँ। पहिलो पक्ष छ आवेदक वा निवेदक, कस्टमर, जो व्यक्ति वा संस्थाले कुनै पनि बैंक वा वित्तीय संस्थामा गएर मेरो फलानु पार्टी वा फर्म वा कार्यको लागि बैंक जमानत बनाइदिनुहोस् भनेर आग्रह गर्छ। त्यस्तो व्यक्ति वा संस्था नै बैंक जमानतमा संलग्न हुने पहिलो पक्ष हो, जो चाहिँ बैंक तथा वित्तीय संस्थाको पुरानो ग्राहक पनि हुन सक्दछ र नयाँ ग्राहक पनि हुन सक्दछ साथीहरू। त्यसैगरी दोस्रो पक्ष भनेको बैंक तथा वित्तीय संस्था हो, बैंक एन्ड फाइनान्स। आवेदक वा ग्राहकको आग्रहमा उसले अराएको व्यक्ति, पार्टी वा कार्यलाई जमानत दिन मन्जुर भई बैंक जमानत आफ्नो ख्यातिलाई आधार मानेर धितो लिई वा नलिई बनाउने वित्तीय संस्था तथा बैंक नै बैंक जमानतको दोस्रो पक्ष हो। त्यसैगरी तेस्रो पक्षमा स्वीकारकर्ता बेनिफिसरी पर्दछ। आवेदकले दिएको निवेदनको आधारमा बैंक तथा वित्तीय संस्थाले बनाएको बैंक जमानत स्वीकार गर्ने पक्ष अर्थात् स्वीकारकर्ता नै बैंक जमानतको तेस्रो वा अन्तिम पक्ष हो, जसले आफ्नो कार्य सम्झौता भए अनुसार ग्राहकले पूरा नगरेमा बैंक जमानतको आधारमा बैंक तथा वित्तीय संस्थासँग बैंक जमानत बराबरको रकम माग गर्न सक्दछ र बैंक तथा वित्तीय संस्थाले पनि सो रकम माग हुनासाथ भुक्तानी गर्नुपर्दछ। यो त थियो पहिलो प्रश्नको उत्तर, पाँचौँ प्रश्नको। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, विस्तृत मुद्रा प्रदायक भन्नाले के बुझिन्छ? यो मुद्रा प्रदायकलाई बुझ्दाखेरि हामीले मुद्राको सप्लायर, मनी सप्लायरलाई बुझ्नुपर्ने हुन्छ। मैले यसको उत्तर चाहिँ यहाँनिर यो मिडियम खालको क्वेसन भएर यहाँ उत्तर समावेश गरेको छु, तर तपाईँहरूले यो भाष चाहिँ इकोनोमिक्समा बुझ्न सक्नुहुन्छ साथीहरू। अर्थतन्त्रमा रहेको मुद्रा र सन्निकट मुद्राको योगफललाई नै मुद्रा प्रदायक भनिन्छ। मुद्रा प्रदायक मूलत अनिवार्य नगद मौजात, वैधानिक तरलता, रिपो, रिभर्स रिपो, बैंक दर जस्ता नीतिगत दर तथा अर्थतन्त्रको स्वचालनको अवस्थामा भर पर्दछ। अर्थतन्त्रको स्वचालित अवस्था भन्नाले चलनचल्तीमा रहेको मुद्राको मात्रा, सरकारी कोषको अवस्था, बचत वा घाटा, सार्वजनिक खर्च तथा राजस्वको मात्रा एवं आयव्ययको स्थिति र वैदेशिक मुद्रा प्रवाह भन्ने बुझिन्छ। वैदेशिक मुद्राको बहिर्गमनभन्दा आगमन बढी हुँदा मुद्रा प्रदायकको मात्रा बढ्ने गर्छ भने त्यसको विपरीत अवस्थामा मुद्रा प्रदायकमा कमी आउँदछ। मौद्रिक आधारलाई HPM, high power of money भनिन्छ। यसको आधारमा बैंक निक्षेपहरू र मुद्रा प्रदायकको विस्तार गरिन्छ। मौद्रिक आधारमा कोषागार, ट्रेजरी र केन्द्रीय बैंकका मौद्रिक दायित्वहरूमा स्वर्ण स्टक, सरकार र केन्द्रीय बैंकद्वारा जारी गरेका सिक्का र नोटहरू तथा सरकारका अन्य दायित्वहरू समावेश हुन्छन्। हाई पावर मनी बैंक रक्षण र जनतासँग रहेको नगदको योग हो।
अन्ततः विस्तृत मुद्रा प्रदायक प्रचलनमा रहेका नोट र सिक्काहरू वाणिज्य बैंकद्वारा सृजित माग निक्षेप र माग निक्षेपमा म्यादी निक्षेपको अनुपात हो भन्न सकिन्छ। यो त थियो मुद्रा प्रदायकको बारेमा व्याख्या साथीहरू। त्यसैगरी सातौं प्रश्न रहेको छ, प्रतीतपत्र भन्नाले के बुझिन्छ, यो किन आवश्यक छ? प्रतीतपत्र एलसी त हामी सबैलाई थाहा नै छ, तर एलसी को बारेमा कति उत्तर लेख्ने यो मिडियम खालको क्वेसनमा भनेर चाहिँ यहाँ मैले उत्तरलाई चाहिँ सर्ट फर्ममा समराइज गरेर लेखिदिएको छु। तपाईहरुले पनि यसलाई नै फलो गर्नुभयो भने परीक्षाको लागि सहज हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा सहयोग पुर्याउने उद्देश्यले कुनै एक देशको बैंकले अर्को देशको बैंकलाई उल्लेखित व्यक्तिलाई तोकिएको अङ्कमा नबढाई रकम भुक्तानी दिनु भनी आयात तथा निर्यातकर्ता बीचको सम्झौता पत्रसहित लेखिएको अनुरोधसहितको खुला पत्रलाई नै प्रतीतपत्र लेटर अफ क्रेडिट भनिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 2 तमा उल्लेख भए अनुसार प्रतीतपत्र भन्नाले कुनै एक बैंक वा वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झनु पर्दछ। समग्रमा भन्दा प्रतीतपत्र भनेको अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने त्यस्तो भुक्तानीको साधन हो जसमा सर्वप्रथम आयातकर्ताको देशको व्यापारीले व्यापार सम्बन्धी कागजातहरू पेश गरी प्रतीतपत्र खोल्नको लागि निवेदन पेश गर्दछ र बैंकले उल्लेखित विवरणलाई समेटी सामान निर्यातकर्ताको देशको कुनै बैंकलाई बिल अनुसारको रकम र सम्बन्धित व्यक्तिलाई शर्त पुरा गरी भुक्तानी गरिदिनु भनी प्रतीतपत्र जारी गर्दछ। अब प्रतीतपत्रको परिभाषामा हामीले प्रतीतपत्रका प्रकारहरूलाई समावेश गर्न चाहिँ सक्दछौँ साथीहरू, तर कृषि विकास बैंकले 5 नम्बरको प्रश्न सोध्ने हुँदाखेरि तपाईहरुले यहाँनिर दुईवटा प्रश्न अलरेडी दुईवटा क्वेसन जोइन भएर आएको छ, त्यसैले परिभाषालाई मात्र सीमित राख्नुहोला। दोस्रो पार्टमा छ प्रतीतपत्रको आवश्यकता। मैले यसलाई बुँदागत रूपमा लेखेको छु। पहिलो छ आयातकर्ता र निर्यातकर्ता दुवैलाई सुरक्षा प्रदान गर्नको लागि प्रतीतपत्र आवश्यक हुन्छ। त्यसैगरी दोस्रो पोइन्ट छ आयातकर्ताको गुणस्तर सुनिश्चितताको लागि पनि प्रतीतपत्र आवश्यक हुन्छ भने निर्यातकर्ताको भुक्तानी सुनिश्चितताको लागि पनि प्रतीतपत्रको आवश्यकता हुन्छ। त्यसैगरी चौथो पोइन्ट रहेको छ अन्तर्राष्ट्रिय बजारमा सहजीकरण स्थापित गर्न प्रतीतपत्रको आवश्यकता हुन्छ भनेदेखि नन फन्डेड बिजनेस कारोबार भएकोले ब्याङ्कको आम्दानी वृद्धि गर्नको लागि पनि प्रतीतपत्र आवश्यक रहेको छ, जसबाट चाहिँ ब्याङ्कले आफ्नो नाफा चाहिँ वृद्धि गर्न सक्दछन् साथीहरू। सातौँ प्रश्नको उत्तर यहाँ समाप्त गरिसकेपछि हामी आठौँ प्रश्नतिर जाउँ। आठौँ प्रश्न रहेको छ कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य लेख्नुहोस् भनेर सोधेको छ। अब यसमा हामीले आफ्नो कुनै पनि भाषा युज गर्न पाउँदैनौँ, किनभने कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य हुबहु नै लेख्नुपर्ने हुन्छ। त्यसैले यसको एन्सर छोटो भए पनि लामो भए पनि हामीले जुन बुँदा छ त्यसलाई चाहिँ अक्षरशै लेख्नुपर्ने हुन्छ। यो प्राय दोहोरिरहेको प्रश्न हो साथीहरू, त्यसैले तपाईहरुले कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य चाहिँ कण्ठस्थ पारेर परीक्षा दिन जानुभयो भने यहाँहरूलाई सहज हुनेछ। दूरदृष्टि रहेको छ बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रदान गर्ने पूर्ण बैंक। त्यसैगरी ध्येय रहेको छ बैंकको सुदृढ कार्य सञ्जालद्वारा बृहत ब्याङ्किङ सेवा उपलब्ध गराउने र उद्देश्य रहेको छ तीनवटा उद्देश्य राखेको छ। पहिलो छ गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्ने, दोस्रो बजारमुखी रणनीति अवलम्बन गर्ने र तेस्रो प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने भनेर तीनवटा उद्देश्य राखेको छ साथीहरू। यो त थियो कृषि विकास बैंकको उद्देश्य, ध्येय र दूरदृष्टि। त्यसैगरी नवौं प्रश्न रहेको छ बैंक क्षेत्रमा प्रतिस्पर्धा बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा यति धेरै बैंक तथा वित्तीय संस्थाहरू आवश्यक छन् वा छैनन्, तर्कपूर्ण विवेचना गर्नुहोस् भनेर सोधिएको छ। यसको उत्तर मैले यहाँ जे लेखेको छु त्यही नै लेख्नुपर्छ भन्ने छैन, किनभनेदेखि यहाँनिर आफ्नो भ्यू दिनु भनेको छ। तपाईँले यसलाई पोजिटिभ भ्यूबाट पनि लेख्न सक्नुहुन्छ, नेगेटिभ भ्यूबाट पनि लेख्न सक्नुहुन्छ, तर प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ पोजिटिभ भ्यूबाट एन्सर लेख्नुभयो भने चाहिँ त्यसले चाहिँ मार्क्समा पनि पोजिटिभ इफेक्ट पार्दछ। मैले चाहिँ यहाँनिर सङ्ख्याहरू अहिले जति रहेका छन् त्यो आवश्यक छैन भनेर लेखेको छु, जुन तपाईँहरूले फलो गर्नु पनि सक्नुहुनेछ र फलो गर्नु भएन भनेदेखि एन्सरको प्याटर्नलाई चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरू। म यहाँ उत्तर सरसर्ती पढ्दैछु। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकले वर्गीकरण अनुसार हाल रहेको क वर्गका 28 वाणिज्य बैंक, ख वर्गका 32 विकास बैंक तथा ग वर्गका 24 विकास वित्तीय संस्था र घ वर्गका 91 लघु वित्तीय संस्था र पूर्वाधार विकास बैंक गरेर जम्मा 176 मूलधारका बैंक तथा वित्तीय संस्थाहरू र तिनका 8319 शाखा कार्यालयहरूले प्रदान गर्ने सेवा सुविधालाई हेर्दा नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा यति धेरै बैंक तथा वित्तीय संस्थाहरू आवश्यक देखिँदैन। जब जनताले स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय सेवा सुविधा प्राप्त गर्दैनन्, त्यस्तो अवस्थामा धेरै सङ्ख्यामा संस्थाको उपस्थितिलाई पनि राम्रो मानिँदैन। अझ अर्थतन्त्रमा रहेको वित्तीय संयन्त्रलाई पूर्ण रूपमा परिचालन गर्नको लागि आवश्यकभन्दा बढी वित्तीय संस्था परिचालन गर्नुले ग्राहकहरूमाझ नचाहिँदो झन्झटको भार थपिन जान्छ। सेवा नपाएकाहरू सेवाको आशामा बसिरहेका हुन्छन् भने सेवा पाइसकेकाहरूमाझ एकभन्दा बढी संस्थाहरू पछि लागिरहेका हुन्छन्। त्यसैले सङ्ख्यात्मक रूपमा बैंक तथा वित्तीय संस्थालाई विस्तार गर्नुभन्दा सेवाग्राहीहरूको माग बमोजिम आवश्यकता र गुणस्तरीय क्षेत्रमा प्राथमिकता दिएर सङ्ख्या व्यवस्थापन गर्नुपर्दछ। एउटै व्यक्तिले गर्ने आर्थिक कारोबारलाई सबै बैंक तथा वित्तीय संस्थाले आफ्नो कारोबारमा समावेश गरेर देखाउँदा अर्थतन्त्रको पनि वास्तविक परिणाम आउँदैन र एउटै ग्राहक धराशायी हुँदा पुरै ब्याङ्किङ प्रणालीलाई तहस नहस बनाउन सक्दछ। समग्रमा भन्नुपर्दा अर्थतन्त्रको आकार अनुसार भौगोलिक जनसङ्ख्या, जनसाङ्ख्यिकी अनि ग्राहकको आवश्यकता अनुसार सही मात्रामा बैंक तथा वित्तीय संस्थाको सङ्ख्या कायम गर्नुपर्दछ नियमन निकायले, जसले देशको आर्थिक विकासमा टेवा पुग्दछ। यो मेरो आफ्नो पर्सनल ओपिनियन हो साथीहरू, तपाईहरुले यसको अपोजिट पार्टमा गएर पनि उत्तर बनाउन सक्नुहुनेछ र उत्तरको जुन प्यारामिटर छ त्यो चाहिँ यति यति नै लेख्नुभयो भने 5 नम्बरको उत्तरलाई काफी नै हुन्छ। आजको भिडियोको अन्तिम प्रश्न यहाँ म राख्दैछु साथीहरू, 10औं प्रश्न, कृषि विकास बैंकलाई मुलुकको अग्रणी, प्रतिस्पर्धी र जनताको बैंक बनाउन आगामी दिनमा गर्नुपर्ने सुधारको बारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेर सोधिएको छ। मैले यहाँनिर ब्याकग्राउन्डलाई अलिकति ब्याकग्राउन्ड चाहिँ प्याराग्राफमा लेखेर पोइन्ट वाइज राखेको छु। तपाईहरुले त्यो पोइन्टलाई नै प्याराग्राफ छुट्याएर लेख्नु भए पनि हुन्छ साथीहरू। उत्तर यस्तो छ, कृषि विकास बैंक आफैमा एउटा स्थापित, अग्रणी र ख्यातिप्राप्त बैंक हो। नेपालको इतिहासमा कृषि क्षेत्रको विकासमा यसको एकदमै ठूलो हात रहेको छ। आजको प्रतिस्पर्धी जमाना, विश्वव्यापीकरण, खुलामुखी अर्थतन्त्र अनि प्रविधि मैत्री ग्राहक र सेवाको विस्तारले गर्दा अरू जो प्रतिस्पर्धाको दौडमा दौडिरहेका छन् उनीहरूलाई पछि पार्दै जनताको साथ, माया अनि मुलुकको अग्रणी बैंक बन्नको लागि निम्न सुधारका कार्यहरू कृषि विकास बैंकले गर्न आवश्यक रहेको देखिन्छ। पहिलो रहेको छ खर्च तथा लागतमा नियन्त्रण गर्नुपर्दछ। दोस्रोमा प्रविधिको उपयोगमा वृद्धि गर्नुपर्दछ। तेस्रो कर्मचारीको उत्पादकत्वमा वृद्धि गर्नुपर्दछ। चौथो छ ब्याज खर्च घटाउने र ब्याज आम्दानी बढाउनु पर्छ। पुँजी योजना लागू गर्नुपर्दछ। त्यसैगरी छैटौँ छ गैरकोष आम्दानी वृद्धि गर्नुपर्छ। सातौँमा निष्क्रिय कर्जा घटाउनुपर्छ। आठौँ सम्पत्तिको प्रतिफल दर वृद्धि गर्नुपर्छ। नौमा प्रभावकारी बजारीकरण गर्नुपर्दछ। दसौँमा नियमन, निरीक्षण र सुपरिवेक्षण चुस्त दुरुस्त बनाउनु पर्दछ। एघारौँमा आधुनिक ब्याङ्किङ सेवाको प्रभावकारी सञ्चालन तथा वितरण गर्नुपर्छ भने बाह्रौँमा विकास बैंक साख व्यवस्थापन गर्नुपर्दछ। माथि उल्लेखित बुँदाहरूलाई सुधार गरेर आगामी वर्षहरूमा कृषि विकास बैंक मुलुकको अग्रणी, प्रतिस्पर्धी र जनताको बैंक बनेर अगाडि बढ्न सक्दछ। साथीहरू, यहाँहरूलाई आउँदै गरेको परीक्षाको लागि बेस्ट अफ लक भन्न चाहन्छु। परीक्षाको तयारीलाई एकदम तीव्रताका साथ अगाडि बढाउनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।